र स्पेसल मेरो बाबालाई चाहिँ म धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कारणले नै म यो स्टेजमा आउन पुगेको, यहाँसम्म आउन सकेको, मलाई उहाँले सहयोग गर्नुभयो। अनि मेरो बाबाको फुल सपोर्टले नै मैले, किनभने कसैको फ्यामिलीमा यो डान्स भनेपछि कसैको फ्यामिलीमा सपोर्ट त्यस्तो धेरै हुँदैन। अरे मरी हत्ते नगर भो, मेरे भरमा नपर भो, यो जुनीमा तिम्रो घरमा मर्ने जान भो। फुलन्देको आमासँग गर्दा धेरै रमाइलो भयो, किनभने उहाँ त एकदमै सबैजनाले माया गर्नुभएको, सबैजना दर्शकले रुचाउनु भएको, सबैले माया पनि गर्नुभयो, एकदमै राम्रो। अनि उहाँसँग गर्न पाउँदा धेरै रमाइलो पनि लाग्यो, आफूलाई अलि लक्की फिल नि गरेँ।
टुडेस नेपाल हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु म दिलीप लामाको तर्फबाट। र आज पनि एउटा रमाइलो भिडियो लिएर उपस्थित भइसकेको छु। फ्रेममा देखिरहनु भएको छ क्युट मोडल हुनुहुन्छ, छोटो समयमा धेरै म्युजिक भिडियो गरिसक्नु भएको छ। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी गरौँ। सबैभन्दा सुरुमा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै।
आरामै हुनुहुन्छ है?
एकदमै छु।
हजुरको शुभ नाम?
मेरो शुभ नाम सुस्मिता रसाइली हो।
हजुर, अहिले कतिमा पढ्दै हुनुहुन्छ? म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ नि है?
हजुर, म 8मा पढ्छु, म्युजिक भिडियो गर्दैछु। राम्रै भइराखेको छ, अब आउँदैछ एउटा नि।
म्युजिक भिडियो गर्दै हुनुहुन्छ, सानो उमेर मात्रै छ, कति उमेर पुग्नुभयो ठ्याक्कै?
म 15।
15 वर्ष। 15 वर्षकै उमेरमा म्युजिक भिडियो गर्नका लागि सबैभन्दा ठुलो साथ सपोर्ट कसको रहेको छ?
फ्यामिलीबाट चाहिँ मम्मी र बाबा, अनि त्यसपछि बाहिर सबैजनाको।
सबैजनाले साथ सपोर्ट गरिरहनु भएको छ। सबैभन्दा सुरुमा कुन म्युजिक भिडियो गर्नुभयो, को आर्टिस्टसँग खेल्नुभयो?
सबैभन्दा सुरुमा चाहिँ भोजपुरी जिल्ला भन्नेमा गरेको थिएँ, फुलन्देको आमासँग, एकदमै राम्रो भयो। फर्स्ट टाइम गर्दा चाहिँ गाह्रै हुँदो रहेछ, अनि क्यामेरा फेस गर्न नि धेरै गाह्रो भयो। कतिचोटि मिस्टेक भयो, कतिचोटि राम्रै भयो, ठिकै भयो।
ठिकै भयो है। अनि फर्स्ट फुलन्देको आमासँग गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ होइन? अब फुलन्देको आमा भनेको त एकदम चलेको आर्टिस्ट हो नि त, उहाँसँग गर्दा चाहिँ कस्तो फिल भयो अनि गरिसकेपछि त्यो भिडियोले कतिको मार्केट लियो?
फुलन्देको आमासँग गर्दा धेरै रमाइलो भयो, किनभने उहाँ त एकदमै सबैजनाले माया गर्नुभएको, सबैजना दर्शकले रुचाउनु भएको, सबैले माया पनि गर्नुभयो, एकदमै राम्रो। अनि उहाँसँग गर्न पाउँदा धेरै रमाइलो पनि लाग्यो, आफूलाई अलि लक्की फिल नि गरेँ, किनभने फर्स्टमै यति ठुलो मान्छेसँग गर्न पाउँदा आफूलाई अलि कम्फर्टेबल नै भयो जस्तो लाग्यो।
अनि अब फेरि अरू अरू सर्ट मुभी पनि गर्नुभएको छ अरे होइन, अनि कमेडी म्युजिक भिडियो पनि गर्नुभएको छ अरे, कस्तो हुँदो रहेछ सुरुमा, कस्तो सेन्टिमेन्टल कस्तो थियो सुरुको गाना र त्यसपछि कस्तो कस्तो गर्नुभयो?
ए, सुरुमा चाहिँ रमाइलो थियो, त्यसपछि कमेडी नै गरेँ। कमेडी गर्दाखेरि अब कसैलाई कमेडी गर्न आउने नगर्न आउने हुन्छ, मलाई चाहिँ अनि डर लागिरहेको थियो, मेरो चाहिँ सिन कस्तो पर्ने होला, मलाई कमेडी गर्न आउँदैन, कसरी गर्ने भन्ने डर चाहिँ लागिरहेको थियो। तर त्यस्तो धेरै चाहिँ भएन, किनभने दाइ दिदीको सपोर्टले साथले चाहिँ सजिलैसँग गर्न पाएँ।
म्युजिक भिडियो पनि गर्नुभयो तपाईँले, सर्ट मुभी पनि एउटा गर्नुभएको छ भन्नुभएको थियो होइन? म्युजिक भिडियोमा गर्न सहज हुँदो रहेछ कि सर्ट मुभी अर्थात् सिरियलतिर सहज हुँदो रहेछ तपाईँलाई?
मलाई त यस्तो सर्ट मुभी चाहिँ गरेको छैन, किनभने मलाई सानैदेखि नै डान्समा इन्ट्रेस्ट भएर यस्तो म्युजिक भिडियोतिर नै अलि सजिलो लाग्यो।
म्युजिक भिडियो नै अलिक सहज लाग्यो।
हजुर।
अहिले फेरि पनि अब पछिल्लो समय एकदमै राम्रो गानामा चाहिँ म्युजिक भिडियो आउन लागेको छ भनेर भन्दै हुनुहुन्थ्यो, कुन गाना हो, कस्तो बनेको छ यो म्युजिक भिडियो अनि कहिले बजारमा आउँदैछ यो पनि बताइदिनुहोस् न।
यो गीतको बोल चाहिँ नक्कली नक्कली पो भन्छ मलाई भन्ने हो। सबैजनाले माया गरिदिनु होला। आउँदैछ वैशाख 1 गते 4 बजेतिर रिलिज हुँदैछ टुडे नेपालमा। सबैजनाले माया गरिदिनु होला। एकदमै राम्रो भएको छ। सकेसम्म मैले आफ्नो ट्यालेन्टलाई देखाएको छु र आशा छ कि सबैजनाले माया गरिदिनुहुन्छ भनेर। माया साथ सपोर्ट दिइराख्नु होला।
ओके, कस्तो प्याटर्नको बनेको छ यो, डान्सिङ प्याटर्नको हो कि कस्तो प्याटर्नको, थोरै बताइदिनुहोस् न।
डान्सिङ खालको नै छ, म्युजिकहरू पनि टुन पनि नाचु नाचु खालको जस्तै नै छ। मलाई त्यहाँ सुटिङ गर्दाखेरि पनि सबैजना बाहिर हामी सुटिङ हेरेर गीत सुनेर सबैजना नाच्दै पनि हुनुहुन्थ्यो, सबैलाई मन पर्छ जस्तो लागिरहेछ। डान्सिङ टाइपको नै छ।
विशेष यस म्युजिक भिडियोमा अब काम गरिरहनु भएको छ, म्युजिक भिडियोमा काम गर्दै गर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ, कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
यसको लागि त म मेरो मम्मी बाबा अनि मेरो दाइलाई, दिलीप लामा दाइलाई अनि स्मारिका पन्त दिदीलाई, किनभने उहाँहरूको साथ सपोर्टले नै म यहाँ अगाडि बढ्न सकेको र मैले आफ्नो कलालाई बाहिर यसरी देखाउन सहयोग दिनुभएको मलाई दाइहरूले र दिदीहरूले हो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँभरि यसरी नै साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु।
ओके, तपाईँ त म्युजिकली अर्थात् टिकटकमा पनि एकदमै धेरै व्यस्त हुनुहुन्छ, धेरै भिडियोहरू बनाइरहनुहुन्छ नि। आज हाम्रो दर्शकहरूलाई एउटा भिडियो चाहिँ गरेर देखाउनुहुन्छ, एउटा एक्टिङ तपाईँको पनि देखाउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हुन्छ। यो चाहिँ मेरो आउन लागेको म्युजिक भिडियोको गाना हो। म यसमा हल्का थोरै टिकटक गरेर तपाईँहरूलाई देखाउन चाहन्छु।
ओके, एकदमै राम्रो राम्रो टिकटक गरेर देखाउनु भयो, एकदमै राम्रो एक्टिङ गर्नुभयो, यहाँलाई विशेष धन्यवाद। यो अन्तिममा टिकटक गर्नुभएको चाहिँ तपाईँको आउन लागेको म्युजिक भिडियोको भन्नुभयो होइन?
हजुर, आउन लागेको म्युजिक भिडियोको हो।
एकदम राम्रो रहेछ है त, जस्तो मान्छे त्यस्तै गाना।
Thank you तपाईँलाई।
अनि भनौँ न, यो 16-17 उमेरमा त एकदमै लभ चक्कर पर्ने उमेर भन्छन् सबैजनाले, तपाईँको चाहिँ के छ, लभमा पर्नु भएको छ कि छैन?
छैन मेरो लभमा परेको होइन। अब भन्छन् होला सायदले, किन नहोला भनेर भन्लान्, तर छैन, किनभने मेरो पढाइ चलिरहेको छ र म मेरो करियर पनि बनाउनु छ। फर्स्ट अफ अल म मेरो पढाइ र मेरो करियर बनाएपछि अनि मेरो लाइफको बारेमा सोच्छु।
ओके, यहाँले एकदमै राम्रो डान्स पनि गर्नुहुन्छ अरे होइन, हामीले देखेका छैनौँ। पक्कै पनि हामी चाहिँ यो म्युजिक भिडियोमा चाहिँ अवश्य पनि हेर्नेछौँ। दर्शकहरू सबैजनाले पनि हेरिदिनु होला, नक्कली नक्कली सर्च गरिदिनु होला। वैशाख 1 गते साँझ 4 बजी आउँछ भन्नुभयो होइन त?
हजुर, वैशाख 1 गते 4 बजीतिर टुडे नेपालमा सबैजनाले हेरिदिनु होला। यदि हजुरहरूलाई मेरो डान्स हेर्न मन छ अनि मेरो हरेक कुरा कस्तो छ के छ भनेर हेर्न चाहनुहुन्छ भने टुडे नेपालमा गएर सर्च गरिदिनु होला। मेरो नक्कली नक्कली पो भन्छन् भन्ने गीतलाई आउँदैछ, सबैजनाले माया गरिदिनु होला।
ओके, अब हामी लगभग कार्यक्रमको एकदमै अन्तिममा आइपुगेका छौँ। यहाँले समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ, कसलाई सम्झिनुहुन्छ अनि टुडेस नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
टुडे नेपालका सम्पूर्ण दर्शकवृन्दहरूलाई म यही भन्न चाहन्छु कि मलाई धेरै साथ सपोर्ट दिनुहोला र यसै गरेर मलाई अघि बढ्नलाई पनि सहयोग गर्नुहोला र तपाईँहरूको माया मलाई अति आवश्यक छ। तपाईँहरूको माया र साथ सपोर्टले मात्रै म अगाडि बढ्न सक्ने हो, त्यसैले साथ सपोर्ट दिनुहोला र मलाई मेरो घर परिवारका सम्पूर्ण फ्यामिलीले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ र दिइराख्नुहोस्। र स्पेसल मेरो बाबालाई चाहिँ म धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कारणले नै म यो स्टेजमा आउन पुगेको, यहाँसम्म आउन सकेको, मलाई उहाँले सहयोग गर्नुभयो। अनि मेरो बाबाको फुल सपोर्टले नै मैले, किनभने कसैको फ्यामिलीमा यो डान्स भनेपछि कसैको फ्यामिलीमा सपोर्ट त्यस्तो धेरै हुँदैन र म आफूलाई एकदमै लक्की फिल गर्छु, किनभने मेरा सम्पूर्ण दाइ दिदी र मेरा फ्यामिलीका आमा बाबाहरूले सबैले मलाई सहयोग गर्नुभएको छ र साथ दिइराख्नु भएको छ। तेरो भविष्य यसैमा बन्छ भने त गर भनेर मलाई यत्रो सपोर्ट दिइराख्नु भएको छ र यहाँसम्म पुर्याउनलाई मेरो बाबाले मलाई यत्रो विदेशमा गएर यत्रो दुःख गर्नुभएको छ र मेरो छोरीले केही न केही गरोस् भन्ने चाहनु भएको छ र म आशा गर्छु हजुरहरूको साथ सपोर्टले र मायाले मलाई यो मेरो बाबाको इच्छा र मेरो इच्छा र हजुर सबैको लागि म यो गरेर देखाउँछु भन्न चाहन्छु।
ओके, यहाँलाई समय दिनुभयो, विशेष धन्यवाद है त।
हजुर, तपाईँलाई नि धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
ओके, धन्यवाद, बाई बाई।
धन्यवाद।